आफन्तहरू साथीहरूलाई आज मैले पसलमा गएको, तरकारी लिन गएको, मजाको पाकेको डल्लो खोर्सानी रहेछ, लिएर आएको थिएँ। म यसलाई अब यता तेल खडाएको छु, तेल पनि खडिसकेको जस्तो छ। अहिले त सिजन हो नि त, सिजनमा पाइन्छ, पछि चाहिँ पाउँदैन खुर्सानी। एकदम मनपर्छ कि खाना खाने बेलामा चाहिँ एक घन्टा ट्याक्क खाना खाने बेलामा खाँदा यस्तो मजा आउँछ। डल्ले खुर्सानी अचार यहाँ पनि मैले बनाइराखेको छु दुईवटा। र अब दसैँ पनि सुरु भइरहेको छ। दसैँको सम्पूर्ण मेरो आफन्तहरू, सम्पूर्ण साथीहरूलाई, मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई दसैँको शुभकामना छ। मलाई अचार बनाउनु चाहिँ आउँदैन, अब मेरो आफ्नै तरिकाले यसको यो चाहिँ पुरा फाल्न पर्यो होइन, मैले फालेर यति राखेको छु। आज चाहिँ फेरि मामा घर खाना खान जाने हो, मेरो माइला मामाको घर। त्यही भएर बिहान चाहिँ मैले यहाँ घरमा खाना बनाउनु परेन, त्यही भएर म यो खुर्सानी लिएर आएर अचार बनाउँछु भनेको थिएँ, तर भ्याइएन। अब चाहिँ छिटै जानुपर्ने भयो, पछि बनाउँछु। पुरा जाम भइरहेको छ अमरसिंह चोकमा। दसैँ लागेको त्यसै थाहा पाउने कि।
म के है सबै त्यसै चाडबाड आएको त्यसै थाहा पाउने। अस्तिसम्म केही थिएन।
आज त असोजको 12 गते, अब दसैँ आउन पनि कति दिन छ?
दसैँ सुरु भइसक्यो आज भोलिबाट 16 गते।
दसैँ टिकाको दिन के 16 गते होइन? ल हेर्नुहोस् त हजुर, हो यस्तो जाम छ पोखरामा। जताततै अब घरतिर जानलाई अब छुटेको होला है।
रमाइलो छ नि त।
रमाइलो हुन्छ नि आफ्नो गाउँघरतिर जाँदा रमाइलो हुन्छ। अब के गर्नु है, जाम भने नि अब के गर्नु, जान मन त थियो, जाउँला नि कुनै दिन। दसैँ लागेको छ, दसैँ लागेको छ, यस्तो प्याक छ।
नरोक्यो नि त हुन्छ नि त यार।
मर्सिङको जाममा पऱ्यौँ हामी। उताबाट आएको गाडीहरू पनि टन्नै छ है। ल हेर्नु त गाडी, दसैँ लागेको छ, दसैँ। के जाम पर्यो नि हो यहाँनिर, हामीलाई भोक लागिसक्यो। छिटो जाम खोले त छिटो पुगिन्थ्यो हामी, च्याम्मा खाना पाइन्थ्यो मामा घर गएर। यो ठुलो बस पोखरा कहाँ छुट्ने रहेछ पोखरा मात्र गाडी, फेरि त्यो गाडी अड्क्यो त फेरि कता जाने गाडी होला त्यो सानो गाडी।
आउन।
ल मियापाटन चौतारा, हामी मियापाटनमा आइपुग्यौँ। अब यताबाट दह्रो घाम चर्केछ। शान्ति मार्ग टोलबाट छिर्यौँ हामी। बाटो सानो छ, दोहोरो पार्किङ राखिदिएपछि गाह्रो हुन्छन्। दिदीको घर जाने बाटो कुन हो रे? यता छ कि होइन?
यहाँ दाहिने।
सानो सानो गल्ली छ होइन? दसैँ लागेछन्, दसैँ लागेछन् सबै घर जानलाई। ए यताबाट होइन, सबै दिदीको घर जाने बाटो, काली दिदीको घर जाने बाटो।
यहाँबाट दिदी उ त्यो
अब यहाँबाट दाहिने क्या है, मैले त भुल्यो कि कता हो कता हो।
गाडी हामीले यहीँ राखेको थियो, अनि यता हो कि मामाहरू जाने होइन,
हो। फेरि फर्काएर यहाँबाट जाने कि
उता छिर्दैन नि।
छिर्दैन ब्रेक गरेर त यहाँबाट कि
हो फर्काएर आउने।
जब म युट्युबमा जान्छु नि फेरि।
हामी आज मामा घर है तिज खाना खान आएको दसैँमा।
ठ्याक्कै खाना नखानु त यहाँ।
तर खाना त तिजकै हो नि मामा होइन?
तिजकै हो।
दसैँको त कहाँ खान्छ र हामीले, तिजकै हो क्या हाम्रो खाना।
खाना खान आएको भन्ने हुन्छ नि बुढीमा।
दसैँ आउनु लागिसक्यो।
दसैँ आइसक्यो होइन? ल हेर्नुहोस् हजुर। ल यता सोल्टिनी बहिनी, उता हाजी, ल के अरे भाइ बहिनीहरू, यता बहिनी, हाम्रो माइजू उज्यालो भएछ। यी राम्रो रोटी सेलरोटी कस्तो मिठो भएछ है रोटी त।
आउँदै हुन्छ आउन त आएछ।
खानु भइसक्यो, भर्खर आउँदैछ ल सोल्टिनीहरू। ल नमस्ते सोल्टिनीहरू, ल हिँड्नुहोस् हिँड्नुहोस् भित्र।
निशा दिदीले त कुनी भनेको बहिनी देखेर म आइहाल्यो, बाटो चिन्नु भएको के रे?
जाममा पऱ्यो कि भनेर हो, हामी नि पऱ्यो।
अनि नाच्न नि कति हल्कासित नाच्छ, गाउन नि कति आउँछ टुकनी यो बा।
देवीथान गएर नि बस्नुभयो नि त्यो उसमा नि है तपाईँहरू।
बस्यो नि देवी थान लगाउँछ।
मिना दिदी आउनुहुन्न? मिना दिदी भन्नु, मिना दिदी आउनुहुन्न? उहाँ आउनुहुन्छ कि आउनुहुन्न? मलाई त देख्नै लाग्यो सबैजना मिना दिदी।
भन्नाले अलिक घर साँघुरो भएर क्या।
हामी यहाँ दुईटा बाजेको मात्रै।
ल ल गाई ल खानुहोस् खानुहोस्, टन्न भोक लागेको अवस्था होला। जिङरिङ्ग मोटाउनुहोस्।
रोटी झन् साह्रै मिठो।
कति मिठो छ है, ल बेसरी खाएँ मैले। त्यो रोटी त यस्तो मिठो लाग्यो कि मलाई, काँडा काँडा उठेको। ल खानुहोस् है बहिनी हो, खानुहोस् खानुहोस् खानुहोस्।
उसरी हल्का
सोल्टिनीहरू सोल्टिनी देखेर लजाएको होला नि त, मलाई देखेर, म सोल्टिनी देखेर लजाएर, आम्मा सोल्टी देखेर लजाउने कहाँ सोल्टिनी देखेर लजाउने।
झन् निदाउँदै होला।
बिहोसै हुन्थ्यो होला,
मलाई त पर्दैन, मलाई पनि पर्दैन हातले यो।
बिहोसै हुन्थ्यो होला। ल हो यता छ नि फेरि भन्टाङ बुन्टुङ हो, सबै आफ्नो आफ्नो दुनियाँमा छन् मोबाइल भएपछि है। है हाई नानु, तिमी आज डान्स गर्छै गर्दैनौ? तिमी त डान्सर हो नि होइन, माइली बहिनीको छोरी।
दुईचोटि। बहिनीले दियो त
हामी त टन्न छ कि अब बहिनी चाहिँ काम गर्नु पर्यो। यता सोल्टिनीहरू सबै लजाए म देखेर। बहिनी माइली बहिनी सोल्टिनीहरू सबै लजाए। सोल्टिनीहरू नि साह्रै सानी सानी भयो, त्यही भएर कि बिचराहरू।
चम्चा पुगेन ल।
पछि नानु तिमी त मम्मीको पछि पछि मम्मीले नछोड्ने। उहाँ दादाहरूसँग बस न जाऊ, उहाँ दादाहरूसँग बस त, नछोड्दो रहेछ है बहिनी। हाम्रो मामा घर आज हामी खानुभयो कि खानु भएन? बिहानदेखि व्यस्त हुनुहुन्छ होला। छैन त्यो मान्छे किला तपाईँले खानुभयो?
खायो सानो खायो।
भान्जा भान्जीलाई चेलीबेटी खुवाउने भनेर तपाईँ त एकदम हैरानै पऱ्यो कि अब। म यहाँ हो दह्रो दह्रो खानुपर्छ हो मामा घर आएर। आफूहरू त माइत यो खाना ह्याप्पी तिजको त्यही त दसैँमा चल्छ क्या हाम्रो त होइन। अब हाम्रो मामा माइजू नि बिचरा तिज मान्नलाई हिँड्दा हिँड्दा समय नभएर समयको अभावले गर्दा हामी चाहिँ ठिक छ नि त, हामी त्यति बेला हामी पनि एकदम बिजी भयो होइन। मिठो छ है। मलाई एकदम रोटी मन पऱ्यो कि सेलरोटी। तातो तातो काँडे रोटी त्यहाँ बाहिर देखेन हौ मैले। हाम्रो बुढो बाजेपा बाजेपा पनि बाबा होइन, यताको बाजेपा। खाना खाएर नि फर्क्यौँ हामी त। दह्रो घाम चर्किरहेको छ है, कस्तो घाम चर्क्यो कि। यो तलबाट सिधै आउँदा झुकिन्न अरे के, यसरी आउँदा अलिक झुकिँदो।
जाम त त्यो भएर।
सङ्गम चोकतिर, सङ्गम टोल भद्रकाली चोक होला होइन, गुरुङ एरिया होला है त।
कहाँ छ?
यस्तो बाफरे, तपाईँले नदेखेको
देखेको तर त्यति स्पिड आउला जस्तो लाग्छ।
त्यो
त्यति स्पिड आयो
30 फिट आएको त नि बच्चा हो।
बच्चा हो फेरि त्यो लाइसेन्स छैन कि
फुच्चेहरू क्या छैन छैन, तिनीहरूलाई लाइसेन्स छैन। साँगुरो भद्रकाली चोक छिर्छ।
पनि महेन्द्र पनि जाम छ
बजार त आज
हो। आज फुल माथि नजानुपर्छ।
ठिकै छ, पायो नपायो नलैजाउँ है।
लास्ट डेट बेसी घुस्यो कि
फुल लैजाउँला भनेको फुल लैजाउला जस्तो भएको छैन है, छैन। एकदम बजार प्याक छ। र
जम्मै खोलियो
ए झन्डा, यो झन्डा त आइहाल्छ, पाइहाल्छ नि।
बस
महेन्द्रपुरमा दसैँ त महेन्द्रपुरमा पनि लागेछ त।
सिमेन्टमा साइड कति होला
उताको लाइनमा एकदम प्याक छ नि।
त्यो थियो
दसैँ हो नि त, दसैँ नेपालीको दसैँ, दसैँ लागेकै हो नि त। Busy man. यस्तो ए के भएको हो?
हेर्दै हेर्ने कि त्यसले पछाडि त्यसले हेर्दै हेर्ने कि त्यसलाई
त्यही भएर त एक्सिडेन्ट हुन्छ त।
पागल भयो कि।
भाटभटेनीले गर्दाखेरि मान्छे यहाँ त्यो भाटभटेनी नभएर क्या अहिले मान्छेहरू सबै भाटभटेनी जान्थ्यो। भाटभटेनीको मान्छेहरू अहिले भाटभटेनी नभएर त्यहाँ जाने मान्छे जति सबै बजार
कति करोडको बिक्री हुन्छ
सबै कुरा पाइन्थ्यो।
ट्राफिक लाइट
जसको शक्ति उसकै भक्ति।
ट्राफिक पनि बुझ्दैन यार।
ट्राफिक पनि छैन कि अब दसैँ मान्न गए जस्तो छ। ल हेर्नु त, त्यो डन भएको ठुलो गाडीलाई है, सानो गाडीलाई कहाँ टेर्छ र। जता मन लाग्छ त्यतै कुदाउने। प्याक छ पृथ्वी चोकको। बिचरा यहाँको मूर्ति त यस्तो हालत रहेछ।
हेलो।
हजुर भान्जी सन्चै छ। Monu happy birthday to you Monu.
खै ह्याप्पी बर्थडे भन्नु।
खै खै आपालाई thank you भन्दैन सानो? सानो सानो
टिभी चोकको भिड।
हेलो
यता सानो, यता सानो, हेलो प्राप्ति। हामी खाना खान गएको थियौँ मामा घर, फर्किँदै हो सम्झना। खै सानो, सानो यता मुना आमातिर हेर न। ए ए ल ह्याप्पी बर्थडे। ए अँ ए ल ल ल अँ ल ल हुन्छ हुन्छ ल है ल ल ल बाई सानो बाई।
ल बाई बाई मुनु। मुनु आपासँग बोल्दैन हो।
यता देखाउनु न, यता हेर्दा सानो, म भिडियो गर्छु नि सानोलाई आमाको भ्लगमा। यता सानो मुनु आमातिर हेर न। हेलो, तिम्रो बर्थडे होइन आज? ए हो, ल ल ल भरे भिडियोहरू फोटोहरू पठाइदेऊ है। अँ ल ल ल हुन्छ हुन्छ ल ल बाई।
ल ल
दसैँमा घरतिर लागेको होला नि। हाम्रो टोल पनि आइपुग्यो।
सामसुङमा चाहिँ
दसैँमा सबै गरेर गयो अब त।
यो पनि हेर्नु ल।
हजुर
भोलि बिहानसम्म जान्छु।
धन्यवाद। ल हाम्रो घर पनि आयो है,
धन्यवाद।
धन्यवाद। बाहिर मामा घर खाना खाएर आयौँ, भर्खर घरभित्र छिरेको। यति गर्मी छ, यति गर्मी छ है, बाहिर साध्यै छैन। प्याक त्यस्तै भिड छ है, गाडी गाडीको भिड यति भिड छ, गजब। दसैँ लागेकै रहेछ। र मेरो सम्पूर्ण साथीहरूलाई, आफन्तहरूलाई, मेरो परिवारलाई विजय दशमीको शुभकामना भन्न चाहन्छु। र मेरो युट्युब च्यानल जति पनि आफन्तहरूले, साथीभाइहरूले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै फेरि पनि हाम्रो यो नेपालीहरूको महान चाड विजयदशमी तिहारको शुभकामना। धन्यवाद, बाई बाई। फेरि म अर्को भिडियोमा ल्याउने छु र अर्को भिडियोमा भेटौँला। Bye bye.